हेलो, गुड मर्निङ, नमस्ते। आज बिहान चाहिँ म अलिक छिटो उठेको, 7 बजे। अनि उठिसकेर हामीले चिया नास्ता खायौँ। अनि खाइसकेपछि अब हाम्रो यहाँ सब्जी कटिङ हुँदैछ। Rajan sir, good morning. यहाँ दाल पाकिसकेको छ, यता खाना बसाइसकेको छ। आज चाहिँ नानीको छुट्टी छ, त्यही भएर आज चाहिँ हामीहरू एकछिन बाहिर जान्छौँ होइन। अनि एकछिन बाहिर जान्छौँ। अनि आज चाहिँ हामीले थुप्रो काम पनि छ भन्दाखेरि पनि अब कोठा सरसफाइ चाहिँ गरेको छुइनँ, भर्खर उठेको भएर। अनि लुगा हिजो धोएको टन्नै लुगाहरू सुकाइराखेको छु। अनि लुगा सुकाइरहेको छु। अनि त्यसपछि यहाँ एउटा मेन इम्पोर्टेन्ट काम भनेको चाहिँ मैले गहुँ सुकाइरहेको छु क्या। अनि अब यो गहुँ केलाउँछु, लुगा टन्नै धोएर सुकाएको छ, अनि यो केलाइसक्छु। अनि त्यसपछि खाना रेडी गरिसकेपछि हामी चाहिँ खाना नखाइकन जान्छौँ, नानी चाहिँ खाना हाल्दै गर्छ। ल साथीहरू, हाम्रो खाना खाने टाइम भयो। हाम्रो त आज खासै केही छैन खाना। अनि यो आलुको चोखा, अनि भिन्डी आलु, अनि चनाको दाल। यो चाहिँ मेरो छोरीलाई पसेको, यति मात्रै खान्छ, चराले ठुङ्गे जस्तै। हामी चाहिँ अब बाहिर जानको लागि दुईजना रेडी भइसकेको छौँ। खाना खाएको छैनौँ, नानीले मात्रै खाना खाएको छ। नानीको लागि चाहिँ यसरी नास्ता भन्दा नि उसलाई अब एकचोटि सुतेर उठिसकेपछि चाहिँ यो हामीले यहाँ रेडी गरिदिएर जानु आँटेको छौँ है। क्यामेरा पनि कहाँ पुग्छ, हात यता भएकोले। यसमा चाहिँ के के छ, उसले एकदम मनपर्ने कुराहरू छ। अनि यसमा चाहिँ चाट मसला पनि राखिदिएको छ। सबै कुरा यहाँ कटिङ गर्न रेडी राख्दै वरी हामी जान आँटेको छौँ। हेरौँ खान्छ कि खाँदैन रहेछ, आफै गरेर खाने चलन छैन। बुनिया भुजिया छ। माउस, हामी जानु आँटेको कहाँ भन्दैछ। हामी ठिक्क बाहिर निस्केको है। फोहोर पनि आउँदैछ, फोहोर कता कराउँदैछ थाहा छैन। फेरि यहाँ लुगा पनि धोएर सुकाइरहेको छु। अब एकछिन वेट गर्नुपर्ने, यस्तो घाम छ भगवान्। यो मान्छे चाहिँ फोहोर हेरेर आउनुभएको कि कताबाट ल्याउँदैछ भनेर पुरा हिरो भएर निस्किएको छ कि घामले अहिले भर्खर प्लाता प्लुतु पारिदिन्छ। घामले मलाई पोल्छ कि काली मलाई बनाउँछ पिरतीको छाता ओढाउन।
पिरतीको छाता ओढाउन।
यस्तो भन्दै हामी चाहिँ यस्तो गर्मीमा निस्किरहेको छौँ।
कालो मलाई बनाउँछ कि भन्नु पऱ्यो नि त मैले चाहिँ।
घामले मलाई पोल्छ कि काली मलाई बनाउँछ पिरतीको छाता ओढाउन।
अरे लडिसक्यो मेरो।
गर्मी भयो, त्यही भएर गीत पनि गाउनु मन लाग्यो क्या, यस्तो घाम लागेको छ।
यस्तो घाम छ आज।
सरर बल्ल हावा आयो सिटीमा चढेपछि। यो बाटो यस्तो रहेछ थाहै थिएन कि। यो कहाँनिरको बाटो हो यो? आँखा हस्पिटल छेउको।
डेल्टा सिटीको अपोजिट।
आमामामामा, धुलो उडाएर हामी यहाँ आइसकेको छौँ। हामी कहाँनिर आएको छौँ भन्ने कुरा चाहिँ हामी देखाउँछौँ है त। हामी यहाँ टिभीएस सोरुममा आएको छौँ।
यो यता लेफ्ट साइडमा गर्नुभयो भने यता डिजी हुन्छ होइन। उयो कि उयो पनि रहेछ टोल खालको रहेन। अनि यता गर्नुभयो भने चाहिँ भिभोको इन्स्टल गर्नु होला। टिभीएस कनेक्ट नेपाल भन्ने हुन्छ होइन, त्यो चाहिँ त्यो देखाउँछ होइन। अनि नेभिगेट गर्छ, त्यो चाहिँ भयो। त्यो टिभीएस कनेक्ट नेपाल भन्ने।
हामी यहाँको काम सकेर हामी यहाँबाट निस्किन आँटेको छौँ। अब हामीले यहाँ किन आएको भन्ने कुरा चाहिँ अब राजन सर चढेर आउँदाखेरि थाहा पाइसक्नुभयो होला। अब यो ला पानी नै पानी छ त। राजन सर कस्तो फिल भइरहेछ त? एउटा कुरा हो क्या, एउटा कुरा घोडा आएर खुसी पनि भयो, अर्को कुरा सधैँ आएर फेरि यसलाई खानेकुरा दिइराख्नु पर्यो, यो चाहिँ दुःख छ कि।
आयो, अब खर्चको बाटो यहाँ पनि खुल्यो हाम्रो। ल हामीलाई बधाई छ आफूले आफैलाई। अब यसलाई खुवाउनु त पर्यो।
फेरि भन्नलाई 10 मिनट बाँकी छ।
अहिले चाहिँ हामी पाउपाथीबाट मन्दिर आएको छु। यस्तो गर्मी घाममा हामीले आज खाना पनि खाएको छैनौँ है, खाना पनि खाएको छैनौँ। अनि यस्तो घाममा हामी यहाँनिर मन्दिर आइरहेको छौँ। किन आएको होला भन्ने कुरा त अगाडिदेखि भिडियो हेरेर तपाईँहरूले थाहा पनि पाइसक्नु भएको छ होला। हामी चाहिँ बाइकको पूजा गर्न आएको। अब लिने बित्तिकै किन अब पूजा नगरी घरमा जानु भनेर अनि बाइक पूजा गरिवरी अनि चाहिँ हामी घर जान्छौँ अनि मात्रै भोजन।
नरिवल त लिन जानुपर्ने हो पर टोकमा।
ए नरिवल यहीँ पाउँछ भनेर हामीले चाहिँ नलिकन आएको। अब यति बेला आउँदाखेरि त प्रायः अब मान्छे हुँदैन नि त, अनि पर गएर लिएर आउनुपर्छ अरे। म त जाँदिनँ कि क्या हो। अहिले चाहिँ हामी चाराले यहाँ पूजा सामग्रीमा आइरहेको छौँ। यहाँ चाहिँ मैले चिनेकै गुरु हुनुहुन्छ है, उहाँ हुनुहुन्छ। अहिले चाहिँ हामी मन्दिर पनि आइपुगिसकेको छौँ। धुपसुपहरू किनेर अब घरबाटै बोक्ने भन्दाखेरि त अब किनिन्छ कि किनिँदैन भन्ने जस्तै भएको थियो क्या हामीलाई। हुन त हिजो पनि हेरेर गइसकेको थियौँ। अनि चप्पल त यहीँ राख्नु, अब उता लानु हुँदैन। त्यही भएर हामीले अहिले चाहिँ सबै सामानहरू किन्नुपर्ने भयो, धुपदेखि लिएर। मलाई फेरि जहाँ पाएँ ती बाटेको धुपहरू चाहिँ त्यति मन पर्दैन क्या, आफै गर्छु नि त म त धुपहरू। त्यही भएर कस्तो शान्त अब होइन, यति बेला त के हो मान्छे नै नआउने बेलामा कहाँको अब हल्लाखल्ली हुने र गुरुहरू भएको पनि सुत्नुभयो होला। हामी चाहिँ यहाँ मन्दिरमा आइसक्यौँ। कस्तो सुनसान, यस्तो आनन्दले पूजा गरेको चाहिँ पहिलोचोटि नै हो। केही च्यापचाप चुपचुप केही फोहोर छैन होइन, सफा पानी पनि छैन। टक्क अब हामी चाहिँ यहाँ मजाले पूजा आनन्दले पूजा गर्न पायौँ क्या, भगवान्सँग कुरा गर्दै। मेरो त पाथिभरा देवी माताकोमा आएको त धेरै भ्लगहरू छ, त्यही भएर मैले खासै खिच्नु मन लागेन। गर्मी पनि भइरहेको छ, भगवान्सँग यस्तो मजाले कनेक्ट भइरहेको छ कि एकदम शान्त भएर क्या, आफू मात्रै भएर होला मजाले भगवान्सँग कनेक्सन राम्रो बनिरहेको बेलामा चाहिँ धेरै बोल्न पनि मन लागिरहेको छैन। एकछिन ध्यान गरेर बस्ने हो यहाँनिर बाहिर बसेर। राजन सरले त कति फास्ट पूजा गरिसक्नु भएको छ। एक एकजना गर्दै हामी पूजा गर्नेछौँ आज आनन्दले। शम्भो, हामीलाई पैसा अलिक कम भो।
महादेव शिव शङ्कर शम्भो।
ल तिम्रो बच्चाहरूलाई यसो आउने बाटो देखाइदेऊ है भोलु बाबा। तिमी अलि हामीसँग रिसाए जस्तो छौ, फेरि लक्ष्मीतिर जान्छौँ नि हामी त। मलाई चाहिँ यो जङ्गलको बिचमा बसेर ध्यान गर्नु मन लागेको छ, तर म एक नम्बरको डरपोक छु। किरा आउँछ भन्ने डर, भोले भगवानको उहाँ आउनुहुन्छ भन्ने डर, किराहरू आउँछ भन्ने डर, त्यसैले मात्रै म त्यहाँ बसेर अहिलेसम्म गरेको छुइनँ ध्यान। नभए मलाई एकदम यहाँ बिचमा बसेर ध्यान गर्न मन लागेको छ।
राधा कृष्णलाई भेटेर आएको।
राधा कृष्णलाई भेटेर आयो? राधालाई भेट्यौ कि कृष्णलाई भेट्यौ त?
राधा कृष्ण।
म त कृष्णलाई भेट्न जान्छु, राधा पनि सँगै हुन्छ। बजरङबलीसँग त बसेर खिच्नै पर्यो नि हौ। मै तिम्रो मुखमा कुतु कुतु गर्नु मन थियो तर भेट्दिनँ, पाउमै समाउँछु।
पूजा गर्ने फुल चाहिँ हुँदैन, पूजा गरिसकेको फुल मात्रै छ हामीसँग, फुलै भएन भगवान्। मन चङ्गा तो कठौती मे गङ्गा, यो चाहिँ हाम्रो ड्याडीको भनाइ हो है। मन शान्त मन चङ्गा भयो भने भगवान् सधैँ साथमा हुनुहुन्छ भन्नु खोजेको हो क्या। त्यही भएर हामीलाई फुल नभएर केही छैन, हाम्रो मन छ नि त।
म ठिक छु,
ठिक छौ, म ठिक छु भनेर लेखेको छ क्या। ल म ठिक छु, ठिक छ। सिंह रक्षा गरेर बस्ने सपनामा कुदाउने होइन मलाई आएर। त्यो फुल नल्याएर के भयो त, भगवान्ले हामीलाई ऊ पर एउटा फुल फुलिरहेको देखाइदिनु भयो क्या। अनि त्यही भएर सरी है भगवान्जी, यहाँको को कोले स्याहार सुसार गरेर त्यत्रो फुल पार्नु भएको छ होइन, हामी त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि हामीले टिपेर तपाईँहरूलाई रिस उठायौँ होला, त्यसको लागि चाहिँ हामी सरी भन्न चाहन्छु, माफी दिनु होला हामीलाई। आज त अब यति बेला बेलानको बेला आएको भएर चाहिँ यहाँ सबै उठिसकेको छ क्या, फुलहरू यस्तो प्रसादहरू गर्ने सबै उठिराख्नु भएको छ। यस्तो घाममा को आउँछ है, हामी बेला न बेला आउनेलाई कसले राखिदिइराख्छ र। ल यहाँ हाम्रो नजिकै सिटी पनि नयाँ ल्याउनु भएको रहेछ, पूजा गर्नुहुँदैछ। त्यसको छेउमा हाम्रो स्कुटी छ, त्यही मन्त्रले हाम्रो स्कुटी पनि जग्दैछ। ल भगवान् हामी पनि same to same to same to you. गुरुले यो पाठ गर्नुभएको पनि same to you same to you है। हामी चाहिँ आफै गर्न आँटेको छौँ क्या यहाँनिर।
हो त्यहाँ मुनि हो।
जय शम्भु भोलेनाथ, रक्षा गरिदियो। बाबा विश्वकर्मा की जय होस्।
यो त इँटै फुट्छ होला हौ।
हान न फुटोस्, केही फरक पर्दैन। जय हो विश्वकर्मा बाबा की जय। एकै तान्न फुटायो हो, मैले गरेँ भए त फुट्दैन थियो होला है। महादेव शम्भो।
अरे हेर्नुहोस् न, यो पनि यस्तो स्पेसल पनि रहेछ त, कस्तो दामी हुँदो रहेछ, खानुपर्छ अरे।
के हो त्यो? हो र, त्यो त एक्स्ट्रा निस्केको त पहिलोचोटि थाहा भयो।
पलाएको हो क्या यो उम्रेको।
ओहो ल भगवान् खुसी हुनुभयो जस्तो छ है, हामीसँग बेला न बेला आएर भए पनि पूजा गऱ्यौँ। ल पाथिभरा मैया हामीलाई रक्षा गरिदियो, नरिसाउ बेला न बेला आयो भनेर। यस्तै हो हाम्रो टाइम। हामीले प्रसाद पनि खायौँ, अब हामी घर लाग्छौँ। तर अहिलेसम्म मलाई भोक चाहिँ लागेको छैन, तपाईँलाई? आनन्द। अब यहाँबाट उता गएपछि हामीलाई भोक लाग्दै जान्छ। अब घर नगएर फेरि गमके गम भात खान्छौँ।
यस्तो धुलो उडिरहेछ बा, फेरि यो गाडीले उडाइदियो। यहाँ चाहिँ यसरी निगुरो पनि बेचिरहेको हुन्छ ठाउँ ठाउँमा। हामीले चाहिँ अघि अलिक पर किनिहाल्यौँ यो घाममा, क्यामेरा निकाल्न पनि अल्छी लागेर। चाहिँ यता बाटो लाग्यौँ, यो कहाँ जाने बाटो चाहिँ थाहा छैन, अहिलेसम्म हिँडेको पनि छैन। जङ्गलको बाटो, मन्दिरदेखि अलिक माथिबाट हामी यता लागेको छौँ, सोध्दै जाउँ न। हामी अहिले यताको बाटो आउँदै गर्दा चाहिँ हामी ठ्याक्कै झिलमा आइपुग्यौँ। अनि यहाँ आएपछि चाहिँ कस्तो तिर्खा लागिरहेको थियो कि मलाई त एकचोटि चिसो खाएर जानु मन लाग्यो। पेट चाहिँ खाली छ, अब ग्यास चाहिँ हुन्छ होला हामीलाई। आज 3-4 बज्न आँटिसक्यो। अब हामी यसो चिसो हेर्दैछौँ अलिकति। त्यो चाउमिनहरू बनाउने ठाउँमा पनि हेरौँ न। पहिला हामी एकचोटि घुम्न आउँदाखेरि ड्याडी हामी नानी हामी आउँदाखेरि खोइ खाएको थियौँ, कहाँनिर खाएको खाएको त्यहाँ त यस्तो मिठो चाउमिन बनाएको थियो है। अब त्यो खोज्दै हिँडेको। अहिले हामीले खानु चाउमिन चाहिँ होइन, नानीलाई लगिदिनुलाई। हात यस्तो भएको छ हेर्नु रातो रङले। दाजुले चाहिँ हाम्रो स्कुटी एकदम राम्रो कलर भन्नुहुँदैछ क्या। अब यहाँनिर हामी
मैले 284मा निकालेको एक वर्ष।
भन्दै हुनुहुन्छ।
एउटै त होला, एफआई नै होला होइन?
म त यसको बारेमा केही जान्दिनँ।
एफआई नै होला होइन? एफआई नै होइन? तेल त कति राम्रो दिन्छ नि।
बाहिर चाहिँ गर्मी भएर हामी भित्र बसेर चिसो खाँदैछौँ। चेस। यहाँ हामी बाहिर आयौँ, गर्मी भयो कि लाइनै गयो बस्दा बस्दै। उतानिर के सब्जी मन्डी जस्तो छ, सब्जीहरू पाउने ठाउँ के, सब्जी पाउने ठाउँ हौ। ल उयो देखिरहेछ पछाडि भन्नुहुन्छ, के भन्नु। खानु न तपाईँ पहिला, मिठो छ भने मात्रै खान्छ। हामीले चाहिँ प्रसाद खाएको लड्डु। हामीले त्यहाँ निगुरो पनि किनेको, कस्तो राम्रो छ फ्रेस। आमामामा, म त खाँदिनँ त्यो चिसो खाँदै, मलाई अब घरमा गएर भातै खाने हो म त। वाउ, अचार चाहिँ मिठो होला जस्तो छ। ओ my God, मेरो मुखमै पानी आयो। यमी। भर्खर घर आइपुग्यौँ। नानीले चाउमिन खायो अलिकति, जस्ताको तस्तै छ, थोरै मात्रै खायो। अब अघि राखेर गएको कुराहरू के के खाएछ त भन्दाखेरि ल यो दुइटा अझै बाँकी नै छ, केही खाइँदैन, केही खाँदैन। अब चाहिँ हामी तान्दाङ दुङदुङ बोकेर मम्मीहरूकोमा जाँदैछु। बस्यो सुत्यो भने फेरि यस्तो अल्छी लाग्छ मलाई त, बरु हिँड्यो भने हिँडेको हिँडेको हुन्छ। त्यही भएर हिँड्नु।
टाउको नलिएर जाउँ है।
त्यस्तो हुँदैन नि राजन श्रेष्ठ, टाउको त लाएर जानुपर्छ, त्यसो के हिँड्दै जाउँ। आमा टाउको नलिजाने भन्छौ भनेको हेलमेट नलिई। आज त हामीले 4:30 5 बजे भनौँ न हामीले खाना खाएको। अब बेलुका अब खानु पर्दैन, बिहानको उब्रेको अब काचा कुचुकहरू खाएपछि पुग्छ। ल जाउँ, ऊ त ढ्याउ गर्दै हिँड्छ हौ बाफ हिँड्दाखेरि पनि। ल जाउँ, यस्तो घाम छ, हामी त एकछिन घरमा बस्दैनौँ। अब भोलिदेखि चाहिँ हाम्रो केही काम छैन। बाई, छोरी घरमै बस्छे। हामी त आज मम्मीहरूकोमै भोजन ग्रहण गर्न आँटेको छौँ। हामी त जहाँ गए त्यहीँ खाने हो क्या, अनि त्यहीँ गएर पकाउने पनि है खान्छ। हामी त कस्तो लकी मान्छे क्या। आज हामीले बाइक किन्यौँ, ड्याडीले पार्टी दिनुभयो, स्कुटी किनेको। हुन त हाम्रो यो घरको सबै परिवारकै हो, त्यही भएर त्यही खुसियालीमा पार्टी मटन बनाउनु हुँदैछ यहाँनिर। उता कुवा पाएको, हामीले चाहिँ खालि चिउरा खाने चलन छ क्या। गर्मी भइरहेछ, पङ्खामा बस्दाखेरि पनि पसिनै पसिना भइरहेछ। अब नखाम भने पनि अब आज यसो गाडी घोडा किनेको बेलामा चाहिँ अब पार्टी गरेको हामीले।
यो पनि बनाउने हो र भोलि हो।
यो चाहिँ अब हामी सबैजनाको हो नि त होइन, अब सङ्घको अब हामी सबैजना खुसियालीमा अनि हामी भोज गरेको भन्नु पऱ्यो नि त। खानेको पनि एउटा न एउटा चाहिँ बहाना चाहियो होइन। पानी सिमसिम परेर चिसो भने आज त मौसमले च्यालेन्ज गरेको छ भन्ने जस्तै मात्रै हो।
अब स्यामरे पनि खुसी भयो,
कसो राजन सर?
हाम्रो स्यामरे पनि खुसी भयो।
हाम्रो भुन्टिङ कस्तो छ फेरि त्यहाँ?
बन्दर मामा हेर्छ नि, बन्दर जस्तै माथि माथि चढ्छ त्यो। टमाटरको बोक्रा निकाल्दैन त्यस्तो कलर देखेको क्या। टमाटर यसरी कसले खान सक्छ? उसले एउटा टमाटर एकैछिन खाइसक्छ। कति मिठो गरेर मुख नबिगारी खान्छ। बाबु मिठो छ टमाटर?
अजीलाई पनि देऊ, मलाई पनि देऊ।
उसलाई बाहिरको बोक्रा खुइलाइदिएको कि, अनि त्यही भएर त्यो रातो देखिएन क्या। कति मिठो गरेर खान्छ, स्याउ खायो भन्दा मिठो खान्छ उसले।
त्यहाँ माथि टेबलमा राखिराख्नु भएको गएर सबै
अब लुगाभरि लाउनु भयो, चुने भयो रस। अब नदिन्जेलसम्म चक्लेट मागे जस्तो गरेर माग्छ यसले त।
अलिकति पनि गर्मी मानेन।
हेर खाएको मुख यसरी एउटा नफालिकन खान्छ चटक्क पारेर। अब चाहिँ हामी बेलुका सब्जी केलाउन रेडी गर्दैछौँ। यो अघि ल्याएको बाटोमा किनेको निगुरो, कति मिहिनेत गरेको। अब हामी यहाँ बसेर निगुरो केलाउँछौँ। खाना चाहिँ हामीले मम्मीकोमै खाएर आएको। भ्लगलाई चाहिँ यहीँ इन्ड गर्छु। अब यस्तै हो, अब सरसफाइ यताउता बाँकी छ। अब खाना उता खाएर आएपछि यहाँ केही पनि छैन नि त किचनमा गर्नुपर्ने, अनि त्यही भएर आराम छ। अब सब्जी केलाएर राख्छौँ, अनि एकछिन मोबाइल चलायो अनि सुत्यो। Bye bye.